अब हामी ब्याङ्क क्यास बुक ट्रान्जेक्सनको ट्रिपल कलम क्यास बुकको क्वेसन गर्न गइरहेछौँ है। फर्मेट डबल कलम जस्तै हुन्छ, मात्र हामीले चाहिँ यहाँ डिस्काउन्ट र डिस्काउन्ट थपेको हुन्छ है। Date particular LF cash bank discount हैन, date particular LF cash bank discount भनेर है, डेबिट साइड क्रेडिट साइड। अब यहाँ पनि क्वेसन गर्दाखेरि मैले क्वेसन ब्याङ्कबाट 2067 क्वेसन नम्बर 11 को क्वेसन गर्न गइरहेको हो है। क्वेसन हेर्नु होला है, अलिकति क्लियर नदेखिन सक्छ। यहाँ पौष वानमा भनेको छ cash in hand rupees 20,000 and cash at bank 25,000। मैले यो लेखिदिएँ यहाँ। पौष वानमा सुरुमा लेखिन्छ, सुरुको अमाउन्टलाई लेखिन्छ टु ब्यालेन्स BYD। क्यासमा 20,000 है र ब्याङ्कमा 25,000। अब हामीले चाहिँ जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ है। जर्नल इन्ट्री मैले यहाँ चाहिँ एउटा रफमा गर्न गइरहेको छु, हेर्नुहोस् ल। सेकेन्डबाट पौष फाइभमा के भनेको छ, goods purchase for rupees 10,000। यसको जर्नल इन्ट्री हुन्छ purchase account debit, purchase account debit कति 10,000 to cash account 10,000। अर्को पौष 10मा के भनेको छ, cash receive from debtors rupees 900 after deducting 10% discount। भन्न खोजेको पैसा आइरहेछ है क्यास अकाउन्ट र क्याससँगै डिस्काउन्ट हुन्छ जहिले पनि। Discount account debit debit to कसकोबाट पैसा आइरहेछ, फ्रम डेप्टर्स, डेप्टर्स अकाउन्ट। हेर्नुहोस् पैसा कति आइरहेछ, 900 आइरहेछ है। 10% डिस्काउन्ट गरेर भन्न खोजेको 100 डिस्काउन्ट हो र डेप्टर्स खासमा उसले तिर्नुपर्ने कति थियो, 1000 है। यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। क्यालकुलेटरमा गर्न सकिन्छ। के गर्न सकिन्छ भन्दाखेरि यो हो हाम्रो पैसा आएको कति हो, पैसा यो 900 आएको कति हो, यो 90% हो है। त्यसैले हामी यहाँ चाहिँ म यहाँ देखाइदिइरहेको छु 900 भनेको 90% हो, किनकि 10% चाहिँ हामीलाई डिस्काउन्ट दिएको छ हैन, हामीले डिस्काउन्ट दिएको छ। त्यसो भए यो 900 भनेको 90% हो। यसलाई डिभाइड गर्यो भने यहाँ आउँछ 10 आउँछ है। भन्न खोजेको 1%को 10 रुपियाँ हो र इन्टु 10%को कति हो, 100 रुपियाँ, रुपिस 100। त्यही डिस्काउन्ट हाम्रो 100 रुपियाँ भएको हो। त्यसो भए डेप्टर्सले दिनुपर्ने कति थियो, 1000 थियो। ल अब चाहिँ यहाँ पौष 18मा goods sold for rupees 8,000 and receive check rupees 5,000 and cash after allowed discount 200 भनिरहेछ। यहाँ के भनिरहेछ भन्दाखेरि यहाँ चाहिँ सामान बेचिरहेछ है, बेचिरहेछ। त्यसो भए हामीलाई हाम्रो सामान जान्छ र पैसा आउँछ। त्यसो भए पैसा आउँछ, एउटा क्यासमा आउँछ पैसा हो, अर्को ब्याङ्क पनि भनेको छ, ब्याङ्कबाट पनि आउँछ र अर्को डिस्काउन्ट पनि भनेको छ। त्यसो भए ब्याङ्क क्यास डिस्काउन्ट सबै डेबिट साइड हुन्छ। याद राख्नु होला, जहिले पनि डिस्काउन्ट चाहिँ क्याससँगै हुन्छ कि त चेकसँगै हुन्छ, भन्न खोजेको ब्याङ्कसँगै हुन्छ। र टु सेल्स, यहाँ ध्यान दिनुहोस्, यहाँ कतिको सामान बेचिरहेछ, 8,000को सामान बेचिरहेछ है। र क्वेसनले के भनिरहेछ, रिसिभ चेक 5,000, 5,000को चेक रिसिभ गर्यो रे हैन। 5,000को चेक रिसिभ गर्यो भने अब पाउनु पर्ने कति हो हामीले, 3,000 हो हैन, क्यास 3,000 हो। तर यहाँ चाहिँ उसले के गरिरहेछ, क्यास लिँदाखेरि चाहिँ 200 डिस्काउन्ट गरिदिइरहेछ। भन्न खोजेको 200 यो डिस्काउन्ट भएको हो। र अब आउनु पर्ने कति हो, 2,000 800 मात्र हो है। यसरी चाहिँ जर्नल इन्ट्री। अब अर्को चाहिँ पोस्ट 22मा cash paid to creditors 1000 after deducting discount rupees 100। यसको जर्नल इन्ट्री चाहिँ पे क्रेडिटरलाई तिर्दा हो, त्यसो भए यसको journal entry creditors account debit to cash तिरेको छ भने cash account to discount account, to discount account। हेर्नुहोस् है, 1000 तिर्यो र डिस्काउन्ट घटाएर चाहिँ 1000 तिरेको, 100 डिस्काउन्ट दिएको छ, 1000 पैसा तिरिरहेछ भनेपछि उसलाई तिर्नुपर्ने कति थियो? 1100 तिर्नुपर्ने थियो है। यसरी चाहिँ झिकाउन सकिन्छ। यहाँ आफ्टर डिडक्टिङ भनिरहेछ, यहाँको जस्तै घटाएर चाहिँ 900 तिरिरहेछ, यहाँ पनि घटाएर चाहिँ सही घटाएर चाहिँ 1000 रुपियाँ तिरिरहेछ। अर्को चाहिँ cash deposit into bank, post 25मा cash deposit into ब्याङ्कको journal entry bank account debit to cash account कति? 2000, 2000 हो। यति जानिसकेपछि अब चाहिँ हामीले क्वेसन हेर्नु पर्दैन, यो के चाहिँ डाइरेक्ट क्वेसनमा हैन हामी सोल्युसन गर्दा हुन्छ। अब हेर्नुहोस् यहाँ सुरुको क्यास कुन साइड छ? क्यास क्रेडिट साइड छ हैन, त्यसो भए रेकर्ड क्रेडिट साइड हुन्छ। डेट पौष 5 मा यो क्यास हाम्रो कुन साइड छ? क्रेडिट साइड छ, रेकर्ड हुन्छ क्रेडिट साइड, तर के भनेर? बाई पर्चेज भनेर। पैसा आफ्नै ठाउँमा राख्ने, क्यास क्यासमै राख्ने 10,000, 10,000। अब यहाँ हेर्नुहोस् क्यास कुन साइड छ? डेबिट साइड छ हैन, रेकर्ड डेबिट साइड हुन्छ, तर के भनेर रेकर्ड हुन्छ? टु डेप्टर्स भनेर, टु डेप्टर्स अकाउन्ट भनेर है। डेट पौष 10 मा, पौष 10 मा टु डेप्टर्स, डेप्टर्स अकाउन्ट। यहाँ हेर्नुहोस् डेप्टर्सलाई कति तिर्नुपर्ने थियो? 1000, तर हामीले कति मात्र पैसा तिर्यो? 900 पैसा तिर्यो हैन। पैसा आफ्नै ठाउँमा 900 र 100 डिस्काउन्ट भएको छ, डिस्काउन्ट पनि डेबिट साइडमा छ हैन, जसरी पनि बुझ्न सकिन्छ, सँगै हुन्छ क्यास डिस्काउन्ट, त्यही भएर डेबिट साइडमा। अब यहाँ हेर्नुहोस् क्यास ब्याङ्क डिस्काउन्ट पनि छ हैन, हो क्यास ब्याङ्क डिस्काउन्ट कुन साइड छ? सबै डेबिट साइड छ हैन, त्यसो भए रेकर्ड डेबिट साइड हुन्छ, तर के भनेर रेकर्ड हुन्छ? टु सेल्स भनेर रेकर्ड हुन्छ है, टु सेल्स अकाउन्ट भनेर रेकर्ड हुन्छ। हाम्रो डेट चाहिँ 18। अब हेर्नुहोस् पैसा चाहिँ कसरी राख्ने? पैसा आफ्नो राख्ने, क्यासमा 2800, ब्याङ्कमा 5000, डिस्काउन्टमा 200, सक्यो। अब अर्को चाहिँ 22 मा क्रेडिटर्स अकाउन्ट, हामीले क्यास र डिस्काउन्ट हेर्नु छ, ब्याङ्क हेर्नु छ, क्यास कुन साइड छ, डिस्काउन्ट कुन साइड छ, क्रेडिट साइड छ हो, त्यसो भए रेकर्ड के हुन्छ? बाई क्रेडिटर्स अकाउन्ट भनेर 22 बाई क्रेडिटर्स अकाउन्ट के भनेर रेकर्ड हुन्छ? बाई क्रेडिटर्स अकाउन्ट भनेर पैसा चाहिँ क्यासको 1000, डिस्काउन्टको 100, सरी 100, 100। अब यहाँ हेर्नुहोस् ब्याङ्क र क्यास दिएको छ, यो कन्ट्रा इन्ट्री हो, दुइटै साइड रेकर्ड हुन्छ। यहाँ हेर्नुहोस् ब्याङ्क कुन साइड दिएको छ? डेबिट साइड दिएको छ हो, त्यसो भए के भनेर रेकर्ड गर्ने? Debit side to cash account भनेर, टु क्यास अकाउन्ट भनेर कन्ट्रा इन्ट्री दुइटै साइड रेकर्ड हुन्छ, तर ब्याङ्कको पैसा चाहिँ डेबिट साइडमा हुन्छ, किनकि ब्याङ्क डेबिट साइड छ, किनकि ब्याङ्क डेबिट साइड छ। डेट 25। अब क्यास कुन साइड छ अहिले? क्रेडिट साइड छैन, त्यसो भए पैसा क्यासको क्रेडिट साइड हुन्छ कति? 2000, तर के भनेर लेख्ने? ठ्याक्कै उल्टो लेख्ने, बाई ब्याङ्क भनेर, ब्याङ्क कन्ट्रा इन्ट्री है, सिओ।
यो बिचको लाइन होइन है, सी हो। अब यहाँ चाहिँ date post 25 same date. यति गरिसकेपछि अब चाहिँ ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरि एक दुई लाइन छोड्ने है, एक दुई लाइन छोडेर ब्यालेन्स गर्नु होला। अब हेर्नुहोस्, सुरुमा क्यासको ब्यालेन्स गर्नुहोस् है। 20,000, 900 र 2,800 गरेर आउँछ हामीलाई 23,700 आउँछ। यहाँ हेर्दाखेरि 10,000 छ, 11, 12, 13,000 मात्र छ भनेपछि ठुलो यही साइड हुने भयो, ठुलो यही साइड हुने भयो भनेपछि कति हुने भयो? 23,700 हुने भयो है। यहाँ पनि 23,700। यही साइड नपुग्या हो, नपुग्दाखेरि जहिले पनि लास्ट डेट नपुगेकोलाई by balance C by D कतिले नपुग्यो हेर्नुहोस्, यहाँ 13,000 छ, यहाँ 23,700 छ भनेपछि कतिले नपुग्यो हो? 10,700ले नपुग्यो हो। अब यो पैसा चाहिँ हामीले बाहिर निकाल्नु पर्ने हुन्छ। पोस्टपछि के आउँछ? पोस्टपछि माघ आउँछ। माघ वानमा to balance B by D कतिले नपुग्यो हो? 10,700। अब यहाँ हेर्नुहोस्, ब्याङ्क यहाँ त निल छ, एउटा पनि इन्ट्री छैन, यहाँ पैसा छैन, अमाउन्ट छैन। त्यसो भए यो कति हो? 25, 5, 2, 32,000, यहाँ पनि 32,000 हो। 32,000ले नपुग्यो हो, 32,000। फेरि पनि बाहिर यहाँ आउँछ 32,000 हो। डिस्काउन्ट जति छ त्यति, यहाँ 300 छ हो। यसलाई चाहिँ ब्यालेन्स गर्नु पाइँदैन। यो 100 छ, यो 100 हो। यति गरेपछि सक्यो हाम्रो है। सजिलो छ, प्र्याक्टिस गर्नुहोस् होइन। र कुन क्वेसन आउँदैन यहाँ तल कमेन्ट बक्समा लेख्दा हुन्छ, त्यसको मैले सोल्युसन बनाएर म हालिदिन्छु। हस् त, thank you.